संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मातरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। बेड्नो छोडी खेत रोपाई गद्दलै पसिग्या, ओसङला एकसरा घोगा गुड्डलै पसिग्या। सँगै रोपाई बल्ल धपाई रोपन पसिग्या, गर्मी बढ्यो स्याप घुम्दा खोपन पसिग्या। आकाश परेवा जोडी उड्डुलै पसिग्या, शराब खाए सैनाइ बाटा घुद्दुलै पसिग्या। पीठ पछाडि तरुवार गोद्दुलै पसिग्या, नजन्या गाउँको बाटो सोद्दुलै पसिग्या। 10 वर्षका केटाकेटी हेद्दुलै पसिग्या, पिरदीमा धोका खाई मद्दुलै पसिग्या। इजा बुवा वृद्ध आश्रम खेद्दुलै पसिग्या, बुढा गेदा डिस्को बार फेद्दुलै पसिग्या। जंगफुट बजारको सोल्लुलै पसिग्या, जन्म दिने इजा बुवा भुल्लुलै पसिग्या। नाति टिकटक बज्या भाइरल हुनलै पसिग्या, धामी बामन सराप चेडी पिनुलै पसिग्या। रातै उठी परभातै कुखुरी बासिग्या, अल्मड्या भेकुता स्याप भितर पसिग्या। गाउँ गाउँ रोड पुगिग्यालै गाडीलै पुगिग्या, रुडा पड्या फुटन्या मूल सुकन पसिग्या। बाइझन्छ जेठको महिना काफल सकिग्या, आरु केला पबिता लगै पाकन पसिग्या। मिड्डी छाड्यो पेटकोट छाड्यो जिन्स लाउन पसिग्या, जनै जुणी भाषा छाड्यो संस्कृति भुलिग्या। कर्म छाड्यो धर्म छाड्यो स्वार्थी हुन पसिग्या, देउडा छाड्यो फाग छाड्यो र्याप सुन्न पसिग्या। माघी ब्या गद्द छाड्यो पयल निसिग्या, दाइन दमाउ मादल छुट्यो डिजेमा निसिग्या। मच्छर छान भुसुनालै टोक्दो पसिग्या, कर्म अनुसारका फल भोग्दलै पसिग्या। समय शुभकाल तसोइ मान्सपना तसाई, इसी छ बगतकी बात चालचलन इसोइ, इसी छ बगतकी बात चालचलन इसोइ। अर्जुन मल्ल ठकुरीजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर दिनादिनकी जस्या तमरा माझमा हम उपस्थित भइग्या। यी बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हो कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे हमलाई सुदूर भयो कर्णाली प्रदेशका गाउँठाउँमा रेडियोका बैन्डबटे सुन्ना छौ गाैण्याभेट रेडियोलाई भने तसै अनलाइनबटे सुन्ना छौ, हाम्रो पात्रोबटे सुन्ना छौ, फेसबुक पेज फेसबुक आइडीबटे लाइभ छौ ताँबटे सुन्ना छौ, तसै युट्युबबटे सुन्ना छौ, सँगसँगै टिकटकबटे लै हेद्दा छौ सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो यो। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गर्ने मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। पक्कै लगै सँगै दिनभरकी थकाइपटाइ मेट्या प्रयास गर्ला हाँ। तमले पठाएका देउडा गीत लगै हम वाचन गद्यौँ। कार्यक्रममा आउनाकी लेखा 9868795255 का बाटा होइबर तमले कार्यक्रममा आउनु पर्ने हुन्छ। सुखा दुखा गर्ला, दिनभर कहाँ के काम गर्या, आज कस्या आजको दिनलाई व्यतीत गर्या, तमले थकाइपटाइ कसी लागिरहेछ, इसिसी कुरडीकानी जोड्ला। बसाइ मिन्जाका बेला गर्मी बहुत छ धेक्या, अच्याल त यो बेलीपोर धेक्या, बेलीपोरला है त गर्मी त बहुतै बढ्दैछ, बहुतै बहुतै बढ्दैछ धेक्या। भाइरलाई खाना पकाउन अर्या हुन हो बहुत जसा धेक्या, भाइरलाई मजाले चटाइ सटाइ दन्छन् धेक्या, तन बिसाइबरे किताब पढ्ने किताब पढ्डर्या हुन हो, बुढापाका आफ्नी गफगाफमा हुन हो, तसै धेक्या गेदमेदा आफ्नै सुपस्याटमाले हुन हो। जे होस् बसाइ मिन्जाको बेला छ, सुखा दुखाकी कुरडीकानी हुने हो, दिनभरकी थकाइपटाइ मेट्या प्रयास हमरो रुने हो, थोडा बहुत हाँसो ठट्टा मजाक लगै हुने हो। हाँ कार्यक्रममा स्या सबै सबैलाई निम्तो भयो रे। अब तमरा माझमा एक निको देउडा गीत सुरुवातमा राख उहाँ नौलो देउडा गीत हुड्क्यौली थोडा बेरमा आउने रेडियो छाडी काहीँ जन गया।
मैले टिकट काटेको नाइ रिली रिसामा, कहाँ चल्ने गाडी हो नेपाल देशमा, कहाँ चल्ने गाडी हो नेपाल देशमा, कहाँ चल्ने गाडी हो नेपाल देशमा, कहाँ चल्ने गाडी हो नेपाल देशमा। क्या तेरा मनमा आयो रिली रिसामा, क्या भनी छाडियो नेपाल देशमा, क्या भनी छाडियो नेपाल देशमा, क्या भनी छाडियो नेपाल देशमा, क्या भनी छाडियो नेपाल देशमा।
खडेरीमा सुकी जाँदो रेली रेशमा, पानी खाने धारो नेपाल देशमा, पानी खाने धारो नेपाल देशमा, पानी खाने धारो नेपाल देशमा, पानी खाने धारो नेपाल देशमा। पुराना दिनको प्रीति रेली रेशमा, भुल्न भए अप्ठ्यारो नेपाल देशमा, भुल्न भए अप्ठ्यारो नेपाल देशमा, भुल्न भए अप्ठ्यारो नेपाल देशमा, भुल्न भए अप्ठ्यारो नेपाल देशमा।
केही बाली असिनु पर्यो रिली रिसामा, केही खायो रुडाले नेपाली देशमा, केही खायो रुडाले नेपाली देशमा, केही खायो रुडाले नेपाली देशमा, केही खायो रुडाले नेपाली देशमा। बाल्यकाल सम्झना भयो रिली रिसामा, सुवाका कुडाले नेपाली देशमा, सुवाका कुडाले नेपाली देशमा, सुवाका कुडाले नेपाली देशमा,
हजुर हजुर, बहुत निको गीत सुन्या धेक्या, बहुत खुसी लाग्यो हुनो। आहा, बहुत निको गीत बजायो आज बिचरानले भन्न अरे आउन धेक्या। अब कुरडीकानी लै जोड्डु भ्यो तमसित, तमले पठाया देउडा गीत छन्, तन लगै वाचनै गद्दु भ्यो, तै हिसाबले गीत तसोइ कोचमड्या पुरा बोल्न भन्ने कुराकानी भयो धेक्या हमरो लगै। पक्कै लगै संग्यौ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। एक बार सेवा गद्दे मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। यही बेला सुरुवातमा कोही सँगै आइरहन धेक्या, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
म यहाँ भागेश्वर 3 लामीकाँडेदेखि लक्ष्मण बोहरा बोल्दैछु दाइ।
लक्ष्मण बोहरा बोल्ला छौ धेक्या, भागेश्वर 3 लामीकाँडेबठे।
हजुर दाइ।
निका छौ लक्ष्मणजी?
निका छु दाइ, तम छौ निका?
हम लगै निकै छौँ, तमरो माया छ, ममता छ रे। क्यारन छौ ब कामकाज?
केही नै दाइ, पढ्दौ।
कतिमाइ पढन्छौ ब?
6 मा।
6 मा पढन्छौ धेक्या?
हजुर दाइ।
ऐल क्याद्दा थ्या पुइ, रेडियो सुन्ना थ्या कि पड्ड थ्या कि क्याद्दा थ्या ब?
रेडियो सुन्ना थ्या दाइ।
को को सुन्ना छौ रेडियो?
घरका जम्मै।
घरका सबै सुन्ना छौ धेक्या?
हजुर दाइ।
लौ पु लौ, बहुत बहुत धन्यवाद छ कार्यक्रममा आया। लौ कोसेलो दिया पुइ हाँ।
लौ पुइ दाइ, सुरु
सुरु गद्दो भन्ने त्यहाँ फोन काटिबर ग्या। अब आजबठे फेला पडाइले मैले जान्ला क्याउ क्या दुपट्यो भन्ने। पक्का लगै संग्यौ कार्यक्रममा आइसकेका भित्र कोसेलो सुनाउनु पड्डे हुन्छ। हाँ, तमले फोन काटिबर गइहाल त सुधी सारा मुइ बेला बेला भन्नु कति भन्नु भन्ना भन्नाले थक्यौ। सुधी छरबट बेकारको छरबट अर्थन पर्थै गाली केही पनि श्रोतान कातबठे। तै हिसाबले तयारी भ्याले कार्यक्रममा आसनी त सुणबर साथ दिया मजाले। गाउण्याभेटमा फोन गद्दाले सुन्नमा बढी मजा आउँछ, सुन्नमा बढिया हुन्छ भणबर मान्छे बहुत भन्नान धेक्या। तै हिसाबले तयारी नभ्याले तम सुणबर साथ सहयोग गर्या। देउडा गीत लगै वाचन गद्यौ, तमले पठाएका धेक्या, तस्याइ तमसित लै कुरडीकानी जोड्यौ। यही बेला जी कोइ सँगै आइरहन पुइ, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, को बोल्ला छौ, कहाँबठे?
भागेश्वरबाट सुनिता ठकुराटी दाइ।
भागेश्वरबठे। के भण्या तमरो नाउँ?
सुनिता ठकुराटी।
तमरो नाउँ त निक्कर नाइ बुझिन, आर एक बेर भण्णा दुई।
सुनिता ठकुराटी दाइ।
निका छौ सुनिताजी?
हजुर दाइ, निकै छु। तम लगायत मेलौली एफएम।
हम लगै ठिकठाकै छौँ, तमरो आवाज थोक्कै नान्नानो जुजुदै हुना छ र जोरले बोल हाँ।
खाना खाया दाइ?
खाना त अब खानाउ, तमसित कुरडीकानी जोडिबर। तमले खाया हो त?
नाइ दाइ, पकाउन आर्यो।
को पकुन अर्यान?
मै।
कठै कठ तम आफै पकुना छौ धेक्या?
हजुर दाइ।
ऐल रोटा पकुना छ कि भात पकुना छ कि साग पकुना छ कि के पकुना छ ब?
रोटा दाइ।
रोटा पकुना छ धेक्या?
हजुर दाइ।
क्याका रोटा पकुना छ पै?
गहुँका।
गहुँका रोटा पकुना छ, ताँ लगै ध्यान दिया पुइ, गीत सुणा पुइ, हाँ।
ल पुइ दाइ, सुरु गर। झुपारेली पान कट्टा कट्टा पलुइ आउँछ, रेली पान खोलीको गाउँ जान। झुपारेली पान मेरा जसो दुखी कर्म, रेली पान कसैका हौजन। हजुर दाइ।
मेरा जसो दुखी कर्म कसैका हौजन धेक्या?
हजुर दाइ।
ल ल, बहुत बहुत धन्यवाद छ। अब आउने दिनमा आस्या, अहिले छुट्टिनौ पुइ।
ल पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। यही बेला आइरैथ्या, कुरडीकानी जोड्यो रे कोसेलो सुणाइबर उन लगै निग्या। अब मै देउडा गीत वाचन गद्दौ हाँ। गोकर्ण दयाल गौरवजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या घर, अच्याल भारतका नयाँ दिल्ली छन्। केही पुरानी बात गौण्या तेरो साथ भन्ने धेक्या उनले शीर्षक हालेबर देउडा गीत लेखिराइछ। दिन ठुला जेठका महिना, रात ठुली पुसकी, केही बात खुसीका छन्, केही बात दुःखकी। भोक लग्या भोजन मिठो, तिर्खा लाग्या पानी, प्यारो हुन्छ सबैकीलाई आफ्नो आफ्नो पानी। पुसकी प्रभात गट्टे, साउनकी रात गट्टे, स्वार्थीलाई प्रवचन गट्टो, मूर्खलाई बात गट्टे। जाडी निकी जेठका महिना, हिउन निको घाम, बर्खाको झुमझुम्या पानी, अतासको काम। परदेशीलाई पैसा प्यारो, घरबारको माया, पान लग्याले छता प्यारो, घाम लग्याले छाया। जुवाकी धन पैसा गट्टो, अकाल ऋण गट्टो, रोगकीलाई रात गट्टी, दुखीको दिन गट्टो।
धनबैरी हातको मैलो नाकमाई नहुन्या, बाहिरी मन हाँस्यापन भित्री मन रुन्या। पुण्यौकी प्रभात गट्टे, औँसीकी रात गट्टे, कसैको वचन गट्टो, कसैकी बात गट्टे। निको गट्टो चिनैबरे पुइ ऐतर सद्दु, भदौको जन्मदु निको, माघ निको मद्दु। संक्रान्तिको कालो कौवा, औँसीको पितर, सुणिरन्थे अर्तीपुर्ती बाउली निका घर। जेठकी दोफरी गट्टे, साउन काली रात, भणन्थ्या पहिलेका मान्छ यिन पुरानी बात, भणन्थ्या पहिलेका मान्छ यिन पुरानी बात। बहुत बहुत धन्यवाद छ गोकर्ण दयाल गौरवजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या घर, अच्याल भारतका नयाँ दिल्ली छन्। केही पुरानी बात गाैण्याभेटको साथ धेक्या बहुत निको शीर्षक हाल्लाइ थ्यो। तस्याइ उनले हमरी जो संस्कृति, हमरी रीतिरिवाज, चालचलन अनुसार धेक्या यिन गट्टा यिन निका भन्ने जो एक परम्परा चलन छ, तनलाई समेटबर उनले देउडा गीत बनाइरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
म अजयमेरु गाउँपालिका वार्ड नम्बर 6 राजुलबठे भोज लावट।
भोज लावट, निका छौ भोजजी?
निकै छौँ दादा, तम छौ निका?
हम लगै निकै छौँ। क्यारन छौ ब काम काज?
पढाइ हो दाइ।
कतिमाइ पढन्छौ तम?
कक्षा 7 मा।
7 मा पढन्छौ धेक्या?
हजुर दाइ।
पढाइ लेखाइ कसो चल्दैछ ब?
ठिक ठिकै चल्दैछ भन्नु पर्यो दाइ।
ठिक ठिकै चल्दैछ भन्नु पर्यो धेक्या?
हजुर।
भन्नु मात्रै पर्यो कि साँच्चै निकै चल्दैछ, ठिक ठिकै चल्दैछ?
ठिक ठिकै चल्दैछ साँच्ची।
तसो भन्नु पर्यो त नाइ रे, साँच्चै ठिकठाकै चल्दैछ धेक्या?
हजुर दाइ।
फोन आफूले लाया हो कि अरू कसैले लगाइदियो भोजजी?
आफै लाया हो दाइ।
कठै कठ, कति प्रयास गर्थ्या फोन लगुनाकी लेखा?
खै प्रयास गरे दाइ, नङ्गा पिड हो गयो रे।
नङ्गा पिड हो गयो गरले फोन लग्या भ्यो, अहिले धो धो फोन लाग्यो धेक्या?
हजुर दाइ।
लौ पु लौ, बहुत खुसी लाग्यो कार्यक्रममा आइरहेछ पुइ, कोसेलो दिया पुइ, हाँ।
लौ पुइ दाइ, नाम सुनाउन। हल हल हल्कन लाग्या बिजुलीका तार, सर्वप्रथम दीपक दाइलाई मेरो नमस्कार। बाटामा सानोको मुणो बलेर खरानी, दुई दिनकी जिन्दगी हो, दुई दिनकी परानी। काल तर्यौं कर्णाली तर्यौं सोह्र नयाँ पार, ओ मेरा मनोज काका मेरो नमस्कार। एक खोलीका पल्ली खोली परेको छ छाया, ओ मेरा अर्जुन काका तिम्रो लाग्छ माया, ओ मेरा अर्जुन काका तिम्रो लाग्छ माया। यति भन्नु पर्यो दाइ।
कठै कठ, मनोज दाको अर्जुन काकाको धेक्या माया लग्या भ्यो, यही दादा त माया नै लग्या रहेछ, कसो भयो ब?
नाइ नाइ दाइ, सबैको लागन्छ भन्नु पर्यो दाइ।
सबैको माया लागन्छ धेक्या?
हजुर दाइ।
लौ पु लौ, बहुत बहुत धन्यवाद छ भोजजी। अब आउना दिनमा आया पुइ, अहिले छुट्टिनौ पुइ।
लौ पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। यी बेला भोजजी आइरथ्या, कुरडीकानी जोडो धेक्या, निको कोसिलो सुणाइबर उन लगै निग्या। तम लगै अस्या हाँ इसरी कुरडीकानी जोड्ला 9868795255 का बाटा, तै बाटा होइबर तमले आयो भण्या अवश्य लै गौण्याभेटमा पुग्यो हो तम पुइ हमसित सुगा दुखा हुने हो। गायत्री भट्ट बडुजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला दशरथ चन्द नगरपालिका 7 सुर्खालका मान्स हुन। भाग्य भगवान दाइन भया कर्म निका भया भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ गायत्री भट्ट बडुजीलाई। लेखिदो हुनैन हुनो मनका वेदना, जिउनो मरनाकी हुँदैन ठेगाना। कोइ हाँस्याका कोइ रोएका, कोइ छन् रिसायाका, कोइ नङ्गा छन् कोइ भोका छन्, कोइ छन् तिसायाका। आफ्ना आफ्ना दुःख पीडा आफुइ बिसायाका, मन दुखी दुनियाँ दुखी आफुइ खिसायाका। देखानीको रहड लाग्गो विदेशकी बसाइ, आज भोल भुण्णा भुण्णाइ दिन बाइ जान्या इसाइ। दिन काटु छ माया प्रेम धन पैसामा मिसाई, घरबार बन बन विधि पैसा नभ्या रिसाई। कमाइ जमाइ केही नभया रया भोका तिसाई, गरिबका पासपोर्टमा आजि लाउनो भिसाई। निल्लो न उखाल्लो रैछ धनका दासले, धित मद्दैन कति सुणाउ लायाका भाँसले। मन भोकै छ पेट भरियो खायाका गाँसले, पासा उल्टा दाउ लागेन भाग्यका तासले। कतिसम्म दुःख पाउन्या यै जिउना सासले, मनकी तिर्खा नमेटिन्या पानीका प्यासले।
मान्छे पेट अन्नले भद्दो गाई भुइँसा घाँसले, उमेर बाइजान लाग्यो भारत बासले। घरदेश छाड्याको छाडे पैसाका आशले, मन झस्किन्छ विदेशबाटी फर्कन्या लासले। चेलाचेली कोइ देखाइन संघर्ष गर्याको, दाइभाइले त सोध्दै छाड्यो जिउना रे मर्याको। मतलबी दुनियाँ आइल आफ्नै भलो सोचा, खान्न पया कुरा काटी वचनले घोचा। रिस मान्या प्रगति देख्या मान्छे स्वभाव हो, अगाडि ग्या खुट्टा तन्या कलि प्रभाव हो। भाग्य भगवान दाइन भया कर्म निका भया, औन्या जन्या बाटो एकै कोइ जिउना नै रया। स्वर्ग नर्क मै जान्नैन कहिले कहाँ जानु हो, रिस मान्या कि गद्दु हो भाग्यको खानु हो, रिस मार्ने कि गद्या हो भाग्यको खानु हो। गायत्री भट्ट बडुजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला दशरथ चन्द नगरपालिका 7 सुर्खालका मान्छे हुन। उनले धेक्या बहुत निका गीत लेखिरहेको थियो, भाग्य भगवान दाइन भया कर्म निका भया भन्ने उनले शीर्षक हालेर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ गायत्रीजीलाई। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठाउन्या रिया, तमरो माया ममता साथ सहयोग इसोइ रहिरहने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। यही बेला आजि कोही सँगै आइरहन, मै उनलाई स्वागत गर्दौ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर। उनसँगै त बोल्दैन पस्याएर काहीँ हुने हो, बिन बोलिहाल्दा गडबड होइजान्छ धेक्या, फोन काटी जान्छ। पल्ला खण्डा सँगैले पुइ त झिक्कै बेर बोलिहाल्ले नबोलिहाले पो फोन उठ्नलाई काटिहाल्ने धेक्या। इसी छ सँगै तमाजी लगा स्या 9868795255 का बाटा। नमस्कार हजुर।
हेलो दादा, नमस्कार, नमस्कार हजुर।
नमस्कार, नमस्कार हजुर। को बोल्या, कहाँबठे?
म यहाँ बैतडी पञ्चेश्वर उठे बोल्लारो दादा, रमिता तिवारी।
रमिता तिवारी पञ्चेश्वरबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निका छौ ब रमिताजी?
दादा, निक्कै छौँ, तम छ निका?
हम लगै निक्कै छौँ, तमरा माया ममताले। कामकाज क्यारन्छ तम?
मेरो पढाइ हो भन्नु पर्यो।
पढाइ हो भन्नु मात्रै पढ्यो कि साँच्ची पढाइ हो?
साँच्ची पढाइ हो।
त्यो साँच्ची पढाइ कतिमा हो ब?
कक्षा 10मा।
10मा पढाइ हो, साँच्ची हो धेक्या?
हजुर दादा।
जब यो झुटी निक्लिहाल्यो यो कुरडी पुइगी होलो?
हजुर दादा।
जब यो कुरडी झुटी भइहाल्यो पुइगी होलो ब?
नाइ दादा, साँच्ची।
पक्का लगै, तैमा त दुई मतै नाइ थिएन, साँच्ची हो धेक्या। अरू पै पढाइ लेखाइ कसो चल्दैछ ब रमिताजी? रमिताजी? कठै कठ रमिताजी अरे थ्या कुरडी कहानी जोड्यौ। पढाइ भन्नु मात्रै पढ्यो भन्नु त साँच्ची भो झुटी भन्ने जा साँच्ची हो भन्यो। जानी कसैले नाइ नाइ झुटी हो भन्यो कसो त टाप हो क्या। तमा ज्यास्या हाँ कुरडी कहानी जोड्ला 9868795255 का बाटा होइबर तमले कार्यक्रममा आउनु पड्या हुन्छ। गर्म के हो भन्ने हो मेरा बैरी हुँ, गर्म त निझर्क्याइ छ धेक्या। बेली पर्यो 2-3 दिन भया निझर्क्याइ गर्म छ भना। पर पल्ला खण्डा सँगले धेक्या गर्म भौत होइग्यो भन्ना छन्। तस्याइ ओल्ला खण्डो त मुइ त लगभगै छौँ, गर्मै गर्म भयो भन्ना रे धेक्या। यो गर्मी छ, गर्मीबठे हामीले आफ्नो स्वास्थ्यको लै विशेष ख्याल गर्नु पड्या हुन्छ। विशेष गरिबर जुन ननना गेदामेदा हुनान उनलाई लै थोक्कै समस्या गरन्छ, असर पाडन्छ यही गर्मीले रे। गर्मीले असर पड्या भ्यो, झिक्कै जाडो भ्याले उइले धेक्या असजि गद्दे भ्यो। तै हिसाबले हामीले बाँच्नु पड्या हुन्छ। मान्सको स्वास्थ्य भन्नाइ ठुलो धन केही नाइ थिन धेक्या। तै हिसाबले आफ्ना स्वास्थ्यको विशेष ख्याल गरेल्या भन्नौ। गाउँघरतिर धेक्या पानी ठन्डुनाकी लेखा स्टिलका डबानमा पानी हालिबरे मौसमका सेल भयो, के के का सेल भयो धेक्या। पल्ली पल्ली त एकबार इसो लै गरन्थ्या कि स्टिलका डब्बाका वानी पानी हाल्यो धेक्या, पानी हालिबरे जालाई अब सेलो छ, गैलो गमिलो रुख छ, तत्तै खणेर वाइन हालिबरे धेक्या हालिदिन्थ्या। बसाइ मिन्जा भाइरलाई खानासाना बनायो त उतिनै पानी खायो त बडा आनन्द आइजान्थे। पल्ली पल्ली नोला हुन्थ्या, अच्याल लै नोला छन्, काहीँ काहीँ छन् नोला, पल्लीका जति नोला नाइ थिन। रोड कट्टौँ भुणो, विकास गद्दौँ भुणो, अन्धाधुन्द निझर्क्याइ रोड काटिदियो, तैले माटो बग्यो, खोला नाला बढी बग्या त तैले धेक्या तन एक दुई भएका नोलालै तसाइ आटिबरे च्याप्पो चुप्पै गरिदियो। उठी अब बिस्तारै बिस्तारै पल्लीका जो जंगल लगै नाइ भयो, जंगल लगै धेक्या बिस्तारै बिस्तारै विनाश भइग्यो। केही रोडै काट्टी मिन्जा भयो, केही उसिरी भयो, रोप्या बानी नाइ भयो, कट्या बानी मात्रै भयो। तै हिसाबले पानीका मुहानहरू सुक्का सुक्काइ गया, तै हिसाबले नोला लै सुक्का सुक्काइ गया। काहीँ काहीँ नोला हुनान धेक्या। उन नोलानको पानी अच्याल खन्याउ भण्या उ है स्वाद त केही नाइ हुनो हो धेक्या। कसै कसैका त नजिकै नोलो हुनो हो त नोला पानी ल्याइबर खन्नर्या हुना हो, ठण्ड पानी। जाडी मुनि तातो पानी होर्न्या, गर्मी मुनि ठण्ड पानी होर्न्या धेक्या, नुहालो कम निको हो ब। तै हिसाबले अब अच्याल त नोला लै नाइ, कसै कसैलाई सोध्याले नोला भण्या के हुनो भणिबर जण्याले के हो नोलो भनेको, काहीँ केही भिडियो त नाइ, फिल्म त नाइ हो भण्दिनान धेक्या, थाहै नाइ भ्यो के हो कसो हो भन्ने। तै हिसाबले अच्याल नोला पानी जहाँ खन्छ, जैकामा नोला छन् त बडा आनन्द आइजाने हो। अब हमर त यसो छ धेक्या, एक दिन पानी भरो 3 दिनसम्म पुगाउनु पर्छ सँगै, उसी छ समस्या नै। यही बेला कोही सँगै आइरहन, मै कुरडीकानी जोड्डौ। हाँ, नमस्कार हजुर। छुट्टीबर गया। आजि कोही सँगै आइरहन, मै उनलाई स्वागत गरिहाल्लौ। हाँ, नमस्कार हजुर। नमस्कार संग्यौ।
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या अब कहाँबठे?
म मेलौली 7 दबानीबठे आरती ओझा बोल्लार्यो दादा।
आरती ओझा दबानीबठे बोल्ला छौ धेक्या?
हजुर।
निका छौ ब आरतीजी?
निकै छु दादा, तम छौ निका?
हम लगै निक्कै छौँ, तमरो माया छ, ममता छ रे। क्यारन छौ ब, कामकाज पढाइ लेखाइ हो कि? पढाइ लेखाइ हो कि भन्ना थ्यौ, टाप कस्याल्यो। क्या देऊ इसोइ छ। आज लगै तम प्रयास गर्या हाँ। एकजना संगीका देउडा गीत वाचन गद्दो पुइ तमरा माझमा एक बढिया देउडा गीत छ, तै देउडा गीत तमरा माझमा राख्लो मै। ललित भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर हो, अच्याल भारतका मुम्बई छन्। के के निको के के गट्टो यो बरिखा मास भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ उनले। के के निको के के गट्टो यही बरिखा मास, अन्नदाना फलाउनाकी समय हो खास। सालभरिको खन्या अन्न बरिखा फलाउनु, हिलो माटो धुलो खानु, हात गोडा गलाउनु। बर्खा हात गोडा गलाई हिउन बसी खानु, अषाढ नलाग्या रोपाइँ कार्तिक क्या खानु। तसरी लायाकी खेती कभै दिनो सुकाई, कभै वर्षा झिक्कै हुनो लैजाइ दिनो बगाई। बेलामा पानी नपड्या बेन्ना समेत सुकाई, आयो त बगायो घर मान्सुको मन दुखाई। बर्खा मास डाँडा काँडा हरियाली हुन्छ, गडा खेत अन्न बाली मोल हालिरहन्छ। जुग जमाना बदेलिग्या हनो उल्टो सुल्टो, जेठ महिना कालो आयो बादलको गुल्ठो। सात लोक कैलाशले बिल्लो खाई मुसाले, जसाइ मान्स बदलिया मौसम पनि उसोइ। बिजुलीको झ्याप्प झुप्प मच्छरकी भुबाट, बटा तल बटा माथि स्यापकी सुसाट। विषालु करेट स्याप बिस्तारामा आउनो, नआउन्या कैले नदेख्दो दुश्मनको छाउनो। डाँडा गया पहिरो आउनो, गाड छ बगाउनो, यिन महिना मुस्किल हुन्छ जोबन जोगाउन। ख्याल गर्या विचार गर्या यिन बरिखा मास, लट्ठी टर्च छाड्या जन सबै राख्या साथ। रुख पाण गाड जान्ज्या डरी गर्या काम, आगो पान्ने शत्रुमित्तुर एकी गर्या फाम। नहेरी नफेरी झार दुला हात जन हेल्या, जीवनलाई जोगाउनु गर्या अकालै जन फाल्या। जीवन बच्या सबथोक हुन्छ, जीवन नभ्या केइ न, आफैले सचेत भया पस्ता पड्या होइन, आफैले सचेत भया पस्ता पड्या होइन। बहुत बहुत धन्यवाद छ ललित भट्टजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडा घर, अच्याल मुम्बई छन्। उनले धेक्या बहुत निको सन्देश लगै दिइरहेथ्यो। हुनाइ त सँगै धेक्या येन अब गर्मीको महिना छ, गर्मी बहुत छ त यो स्यापनकी लै धेक्या बहुत अच्याल त डर पो होइजान्छे। तन त धेक्या गर्मीले बौलिनाका स्याप डेङ्गा डोल्यान हावा खानाकी लेखा बट्टाइ मुनि तिर्सिरनान धेक्या। तै हिसाबले टर्च सर्च बाली पनि निज्या, जसै अब टोयलेट लै जानु पड्यो भण्या टर्च सर्च लैजाइबरे बरु भित्र बाहिर ल्याइ भित्र हेरिहाल्यो, पुइ धेक्या टोयलेट जानु पड्यो। तसै काहीँ लै गोठ पाँड विशेष गरिबर त जति लगै छन् धेक्या आमा दिदी बहिनीहरू तम अब घाँस जान्छ, घाँस जाइबरे ओर्थाइ पर्थाइ हात लाइबरे काट्टुइ पड्यो त यिन कुराको लै विशेष ख्याल गरिदिया धेक्या। जाडीका महिना त यिन बान पड्यान भण्यालै हुन्या भ्यो, डर भन्यालै हुने धेक्या। जाँ लुग्रुनान यो गर्मीको सिजन आयो त यिन उखेली जिने भे धेक्या, निश्चय निश्चय धेकिने भे। तै हिसाबले यिनबठे लगै धेक्या तमले सुरक्षित रहनु पड्डे हुन्छ, आफ्नो सुरक्षा आफूले गद्दु पड्डे हुन्छ भण्णौ रे। झिक्कै फस्का केन माद्दु, झिक्कै फस्का हाण्याल त कति फस्का हान्नु हो भन्नेलै हरे। अब एक देउडा गीत तमरा माझमा राख्दाउ, थोडा बेरमा आउने हुँ, रेडियो छाडी काहीँ जन गया। हजुर हजुर, बास कोइली बास, हमरतिर भन्थ्या पैसा दिउँलो 5 धेक्या। इसी कुरडी गान हुन्थी पल्ली। थोक्कै थोक्कै धेक्या परिवर्तन गरिबर देउडा गीत लगै बजारमा आयो। भौत निको देउडा गीत धेक्या तमलाई लाग्यो होलो, आज लगै बजाइदियाल हुने थियो भन्ने लाग्यो हुनो हो। बाँकी देउडा गीत अब अर्का दिनका कार्यक्रममा हम तमलाई बजाउने तमरा माझमा राख्याइ छौँ यही गीत। पक्कै लगै संग्यौ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका दिया सबै सबैलाई मैले आग्रह गरे धेक्या। यही बेला कोही संगी आइरहन, मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोग्या, काँबठे?
मुइ शिवनाथ 6 कामालीबठे अनिस चन्द बोल्लार्यो दादा।
निका छौ अनिसजी?
हौ दादा, निकाइ छु, तम छ निका?
हम लगै निकाइ छौँ, तमरा माया ममताले। क्यारन छौ ब?
केही नाइ दादा, अच्याल घरैमा छु भन्नु पर्यो।
घरैमा छ धेक्या?
हजुर, हजुर।
नि त इसम्म काँ थ्या ब?
के भण्या दादा?
अच्याल घरैमा छौँ भन्ना छारे इसम्म काँ थ्या ब?
इसम्म लै घरैमा हुँ दादा, इक्जाम दिया हुँ।
के दिया हौ भण्या ब?
दशा परीक्षा।
कठै कठ, दशाका परीक्षाकी ठार त क्या भन्नु पस्या। एक बार धेक्या पर पल्ली कब हमरा स्कुलमा एक बार तन कुइरे आइथ्या रे, उन बोल्लो थियो धेक्या तसी तसी भाषा।
हजुर, हजुर।
और के छन् पुइ तमरा हाल समाचार, के धन्दामा छ पुइ आजभोल?
केही नाइ दादा, रोपाइँ चल्लै छ।
कठै कठ, रोपाइँ चल्लै छ धेक्या?
हजुर, हजुर।
जसरी खेतन रोपाइँ हुन्छ, तम के काम गरन्छ खास गरी रोपाइँ हुने मिन्जा?
रोप्पाउँ दादा।
तम त रोपाइँलै काम निकर नाइ रोप्दा भणो, तसाइ तसाइ चाहिँ ब्याजो गरन्छ भणो, कसो हो ब?
खालि भुण्या दादा, हपाइ निकर रोप्पौ रे।
उइ दिन रोप्पे मिन्जाल निकर नाइ रोप्या भणो, पुइ तमलाई तो रोप्या पदबठे निकाली भरे काँ ब बेन्नो गड्डा पदमा लायो भणो त उहाँ लगै तो साउँ साउँ राख्नु पस्या भणो धेक्या।
खालि भुण्या रे।
कठै कठ, लौ, खुसी लाग्यो कार्यक्रममा आया पुइ र कुसिलो दिया पुइ, हाँ।
लौ पुइ दादा, प्रयास गर्दौ।
लेकै फुल्याइला लेख बुराउँदो होला, गैरी फुल्याइला बेला होला, पिरतीकी हो हिया रहेछ होला, धन्य तेरै ल खेल। हजुर दादा।
बहुत बहुत धन्यवाद छ, आउना दिनमा आस्या, अहिले छुट्टिनौ पुइ।
ल पुइ दादा, छुट्टिनौ।
ल पो नमस्कार। तपेन्द्र सिंह धनाढ्यजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोस्याराका मान्छे हुन्। भोक मेटाउन्या अन्नदानी, बास बसन्या बोइजा, नाङ्गो छोप्न्या सर्तो लत्ता, पैली इति होइजा। सुको रोटी फाँडो खन्या, भात खान्त्यौँ भणी, पाइ हल्ला छन् खाइ हल्ला छन्, भरी नै न भुणी। रति हुन्या अनाकिलाई, अना हुन्या तोला, पुडी छना मनाभरि, थैलो छना झोला। पैसा पुग्या रुप्याकी, रुप्या पुग्या आँठो, समय हो कस्या पुग्याउँ, मनका जति छाँटो। नाङ्गो खुट्टा हिटेरन्या चप्पलकी सुर्ती, ठाडो धोती लौन्या भन्नान पाइजामा रे कुर्ती, ठाडो धोती लौन्या भन्नान पाइजामा रे कुर्ती। तपेन्द्र सिंह धनाढ्यजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीतकी लेखा शिवनाथ गाउँपालिका 5 डोस्याराका मान्छे हुन्। बहुत बहुत धन्यवाद छ। यही बेला आजि कोइ संगी आइरहन, मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
आज मुइ बहुत दिनपछि बोल्यौ धेक्या, यी नानगाडाबठे पार्वती टुकुरिया बोल्लार्यौ दाइ, निकै छौ?
निक्कै छु पार्वतीजी, तमरो माया छ, ममता छ, बहुत दिन पैथर पुग्या पुइ, कसो इसम्म बाटो भुल्या अब, कसो गर्या अब?
नाइ दाइ, बाटो त भुलेन नि, अब बेली बेलुतिर सर भन्ना त्यहाँ व्यस्तको व्यस्त छ, उसै व्यस्त व्यस्त मेल्लै छ, यहाँ फोन लाउन लाउन अब कति दिन गीत लेख्दामा पुगिरह्यो मुलाई।
हम त तमले त काँ ब माया मार्या कि भणिबर आइरहेथ्यो धेक्या।
नाइ दाइ, माया त मार्या होइन, अहिले असारै हो भने यी गाडाको सेउलानी पानी लेबर भर्खरै घरलाई पुग्दा थियो, उन्ज्या सुन्ना सुन्ना आया हौँ, गाडा टावर नआउने, अहिले फोन लाग्यो भन्नु पऱ्यो धेक्या।
कठै कठ, सेउलानीको ठन्डो पानी खानाकी बाहर भन्थ्यो तसो छ धेक्या तमरतिर।
हजुर दाइ, अब तसो छ पुइ, उसे नचकै गाड हुनाले खान पाइन्छ भन्नु पऱ्यो।
ल, तमरा त पुइ नोला पान रहेछ, खुसी लाग्यो रे आज अब तै पानी दियो पुइ हमलाई।
ल दाइ ल, म कोसेली बहुत छ, कति दिन हो क्या, 2-3 महिनापछि छ, म सुरु गर्दो हाँ। ए भात खाउनु भनेका दिन सासो दुल्लो बोली भित्ताले खाइले आउनु भन्थ्यो लक्ष्मण दादा, म खैलाई नाइ भुल्या।
कठै कठ, मनका सोच्या जो काहीँ हुने हो भन्या, धो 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 फोन लाग्दै थियो बिचरानको र अब फोनै काटिनो। भाग्य इसो भण कि फोनै इसा भण कि के भण कि भण कि सोचै नसकिने हो कि धेक्या। पक्का लगै संग्यौ जसो लगै भ्याले तमाझ लगै प्रयास गर्या 9868795255 का बाटा। यही बेला मुइ देउडा गीत वाचन गद्दौ, पुइ तमसितकी कुरडीकानीलाई ऐतर बढाउँला। दीपक दयालजीका देउडा गीत छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 1 रणमा घर च्याल नासिक छन्। हिउन खोला सुकी जानो, बर्खा खोला सुसाई, महिना गया वर्ष गया, मेरा दिन उसाई। उज्यालो संसारै छायो उदया जुनको, आशा छ भरौसा नाइथिन गैजान्या जिनको। मन डुलन्छ मौरीसरी सिरसिर्या बतास, धनपैसा कर्मको भाग गरी खानु आश। मैना उडी माल बाइगई नौडाँडा काटेर, कलेजीमा छिया होइग्या हृदय फाटेर। सम्झौँ भण्या सम्झना नाइ बिर्स्यौँ त कसरी, मै होइग्यौँ धरती छाया तुइ होइगै जुनसरी, मै होइग्यौँ धरती छाया तै होइगै जुनसरी। दीपक दयालजीलाई बहुत बहुत धन्यवाद छ। भौतै निका देउडा गीतकी लेखा बैतडी जिल्ला मेलौली नगरपालिका 1 रणमा घर च्याल नासिक छन्, उहाँबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छन् उनलाई धेक्या। पल्ला खण्ड नरेशजी छन् धेक्या, बडा मुसु मुसु गद्दर्यान, ज्याइ मुसु मुसु गद्दर्यान, जियाएर जात नरा मन धेक्या, मजाले मुसु मुसु गद्दर्यान धेक्या। गमगमना होरिन त्यसम्म आज त मजाले गन्जीमा उत्तर्यान बिचरान, के दान अब गर्म भौ छ, झिक्कै कपडा लाउन सकिने अवस्था लै नाइ भो धेक्या। तै हिसाबले मुसु मुसु मुस्कान भन्नान धेक्या, तै दिन नर्यानले। अब एकजनासित कुरडीकानी जोड्डाउँ पुइ, समय कति पुगन्छ, देउडा गीत लै वाचन गर्ला हाँ। नमस्कार हजुर।
दाइ नमस्ते।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ?
दाइ, म अजयनगर मेलौलीबाट लक्ष्मी पन्त।
निका छौ बो लक्ष्मीजी?
हजुर दाइ, निका छु रे, थोक्काइ सर्दी लागिबर गलो बसिरहेछ।
कठै कठ सर्दी लागबर गलो भइरहेछ धेक्या?
हजुर हजुर।
खानपिनी खाया हो ब?
खाया हो दाइ, तमले खाया हो?
हम लै आबै खानाउ, तमसित कुरडी कानी जोड्डाउ पै खानाउ धेक्या लक्ष्मीजी। लक्ष्मीजी? लक्ष्मीजी आइरैथ्या, कुरडी कानी जोड्डा थ्या, फोन काटिग्यो। कठै कठ क्या देउ सँगै इसोइ छ धेक्या, कन्जाइकै कन्जाइकै हुनाइ त इसो लै भयो कि यिन हातैले बनाया मोबाइल त भया, हातैले बनायाका यिन जम्माइ फोन भया, जति लगै यो सिम कार्ड भन्नान, जति लगै टावर भन्नान, सबिन बनायाका चिज भ्या त अब कन्जा यो मान्सै काम नाइ गद्दो भने यिन काम कस्या गद्दान धेक्या, चित्त बुझुनाइ बाहेक केही विकल्प अरू नाइ थिन। अब नै कुरडीकानी जोड्डु सकिने हो, नै देउडा गीत वाचन गद्दु सकिने हो, नै तलाई झिक्कै बस्सु सकिने हो भन्नार्यान पल्ला खण्डबठे नरेशजी धेक्या। अब छुट्टीबर लगै जान पड्ड्या होइग्यो। जेठको महिना, जेठका महिना गर्म यैपालि त यति छ कि निजर्ग्याइ गर्म छ धेक्या। गर्म यति होइग्यो कि गाडाका मुसा लै गरम होइग्यो भणबर काहीँ बगडा बाउने हुन् कि भन्ने लग्गाछ धेक्या। तति गर्म छ संग्यौ। यही गर्मीबठे बाँच्नु पड्यो, ठन्डो पानी खानु पड्यो धेक्या। विशेष गरेर आफ्ना स्वास्थ्यको ख्याल गर्नु पड्यो। घाम छकलाकी मिन्जा निझर्कै लागिरहन्छ खेतबारीतिर धेक्या। हुने मान्छे विशेष गरेर आफ्नो ख्याल गर्या। अब जजका घर नाना गेदमेदा छन् तन लगै धेक्या, उनीहरू लगै ख्याल गर्या संग्यौ। स्वास्थ्य भनेको आफ्नो शरीर भनेको सबै महत्त्वपूर्ण, सबै बहुमूल्य चिज हो। तै हिसाबले आफ्ना स्वास्थ्यको विशेष ख्याल गर्या भन्नौ। अब छुट्टी जान समय सकिग्यो भन्ना छन् धेक्या पल्ला खण्डबठे। अब छुट्टिन पड्ड्या हुन्छ। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्द्या मौका दिया। जजैका लै आज गीत वाचन भया तम सबैलाई धन्यवाद छ। बाँकी रहेका देउडा गीत अब आउना दिनका कार्यक्रममा वाचन गर्ला, असरामा बैर्या भन्नौ मुइ सबै सबै थाइ। तस्याइ जजैको फोन लाग्यो तमनलाई धन्यवाद छ। फोन लागबर लै धेक्या फोन काटेको त निराश उदास जन भया, फोन नलग्या सँगै निराश उदास जन भया, आउना दिनमा तमरो फोन लागलो, कुरडीकानी होली भन्नौ। तस्याइ धेक्या रेडियोलाई तमले रेडियोबठे सुन्या, तस्याइ तमले अनलाइनबठे, हाम्रो पात्रोबठे, फेसबुक लाइभ, युट्युबबठे, टिकटकबठे, जहाँ जहाँबठे तमले सुणबर साथ सहयोग गर्या, तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ संग्यौ रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो, निका निका गीत सुणायो, तस्याइ तमरी हमरी कुरडीकानीलाई जोडायो, बहुत माध्यमबठे विश्वभर हमरो बोलेको तमरो बोलेको पुगायो। नरेशजीलाई लै बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमरा माझमा राखबर भोल मुइ इसै बेला आइजाउँलो भणबर आजकी लेखा मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
बाटो छ दोर्याटो, बाटो छ दोर्याटो, घनघस्या उकालो हिँड्नु।
बजंगी चोर्याटो, बजंगी चोर्याटो, आइगयो छोटीका खेला।
बजंगी चोर्याटो, बजंगी चोर्याटो, आइगयो छोटीका खेला।
बजंगी चोर्याटो, बजंगी चोर्याटो, आइगयो छोटीका खेला।
बजंगीका चेला, बजंगीका चेला, तैदेखि कुर्लन लागि।
बजंगीका चेला, बजंगीका चेला, तैदेखि कुर्लन लागि।
पडी मेरा फेला, पडी मेरा फेला, अछामकी हजारी मै हुँ।
पडी मेरा फेला, पडी मेरा फेला, अछामकी हजारी मै हुँ।